नमस्ते, म Bhuwan Thapa, real estate Nepal Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँ भएको बेलगासी चोकको नजिकै भएको, हेर्नुहोस् अगाडिदेखिको यो बेलगासी चोक हो, युनिभर्सिटी जाने बाटोको नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा आएको छ, राजमार्गको नजिकै छ, महेन्द्र राजमार्गको नजिक भएको राम्रो ठाउँमा भएको जग्गा छ। हेर्नुहोस् यो एकपट्टिको सिमाना यो पोल देख्नुभयो, बिजुलीको पोल लगभग यहाँसम्म सिमाना छ। पछाडिको सिमाना पनि म तपाईँलाई देखाइदिनेछु। यो उत्तर मोडा भएको घडेरी छ, राम्रो ठाउँमा भएको घडेरी, हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा 1,50,000 रुपियाँ धुरमा घडेरी जुन बिक्रीमा आएको छ, एकदमै राम्रो ठाउँमा भएको घडेरी छ। युनिभर्सिटी जाने बाटोको पनि नजिकै र बेलगासी चोकको नजिकै भएको जग्गा छ। तपाईँलाई पहिले म चारैपट्टिको सिमाना देखाइदिनेछु, त्यसपछि यहाँसम्म लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् लगभग यहाँसम्म सिमाना आउँछ, यो पूर्व उत्तरको सिमाना। हेर्नुहोस् पछाडि परैसम्म गएर देखाइदिनेछु म, चारैपट्टिको सिमाना तपाईँलाई देखाइदिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गर्नुलाई। यो बाटो परैसम्म पुगेको छ। हेर्नुहोस् यतापट्टि घरहरू बनेको छ, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, युनिभर्सिटी जाने बाटोको पनि नजिकै, बेलगासी चोकको पनि नजिकै भएको, महेन्द्र राजमार्गको पनि नजिक भएको राम्रो ठाउँमा भएको उत्तर मोडा भएको जग्गा जुन बिक्रीमा आएको छ। 31.5 फिट मुख छ र 76 फिट लम्बाइ भएको जग्गा छ। त्यो केराको बोट लगभग त्यहाँसम्म सिमाना पुग्छ। म तपाईँलाई त्यहाँसम्म सिमाना गरेर देखाइदिनेछु। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गाको घर घडी खेत फार्महरू बेच्नु छ भने भिडियोलाई कल गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो केराको बोट लगभग यहाँसम्म सिमाना छ। 76 फिट लम्बाइ भएको, 31.5 फिट मुख र पछाडिको चौडाइ पनि 31.5 फिट छ। राम्रो मिलेको जग्गा छ। हेर्नुहोस् दक्षिण पूर्वको सिमाना देखाइदिइसकेको छ। म तपाईँलाई दक्षिण पश्चिमको सिमाना देखाउन गइरहेको छु। हेर्नुहोस् दक्षिण पश्चिमको सिमाना पनि यहाँ मुड्का गाडा छुट्याएको छ। हेर्नुहोस् यो मुड्का गाडा छुट्याएको यो दक्षिण पश्चिमको सिमाना हो। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यो आली लगभग सिमाना पर्छ, त्यो पोलसम्म त्यहाँसम्म सिमाना छ। हेर्नुहोस् 31.5 फिट मुख, 76 फिट लम्बाइ भएको उत्तर मोडा भएको जग्गा, बजारको नजिकै, राजमार्गको पनि नजिक, बेलगासी चोकको पनि नजिकै, युनिभर्सिटी विश्वविद्यालय जाने बाटोको पनि नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा छ। बजार, स्कुल, कलेजहरू सबै थोक नजिकै छ। हेर्नुहोस् यति राम्रो ठाउँमा भएको जग्गालाई 1,50,000 रुपियाँ धुरमा दिएको छु भनेर भन्नुभएको छ। त्यसमा अझै मिलाइदिने कुरा छ। वरिपरिको दृश्य पनि देखाइदिन्छु। हेर्नुहोस् तिनवटा बाटो आएर टच भएको छ यहाँ। तपाईँले घर बनाउनु भयो भने कतैबाट पनि हावा घाम छिरिँदैन। हेर्नुहोस् देख्नुभयो, तिनवटा बाटो टच भएको ठाउँमा तपाईँले घर बनाउनु भने खुल्ला घर हुन्छ। यति राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले 4 कोठा, 5 कोठा, 6 कोठा घर बनाउने पार्किङ गार्डनहरू अटाउँछ। अब तपाईँलाई म गोठगाउँ बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस् यो देखेको गोठगाउँ बजार हो, महेन्द्र राजमार्ग गोठगाउँ बजार। तपाईँ इटरीबाट पूर्व आउनुभयो भने विराट चोक नपुगेन गोठगाउँ बजार आउँछ। तपाईँ काँक्रेतर्फ आउँदाखेरि चाहिँ विराट चोक कटेपछि गछिया नपुगिकन गोठगाउँ बजार आउँछ, गोठगाउँ चोक। गोठगाउँ चोकबाट हामी पूर्वाञ्चल युनिभर्सिटी जाने बाटो हो यो बाटो। पूर्वाञ्चल युनिभर्सिटी जाने बाटो लगभग 400 मिटर आएपछि धार्मिक मार्ग भनेर लेखेको यहाँ बोर्ड देख्नुहुन्छ बाटोमा। हेर्नुहोस् यो धार्मिक मार्ग लेखेको बोर्डबाट हामी अब पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो पूर्वाञ्चल युनिभर्सिटी जाने बाटो धार्मिक मार्गबाट लगभग 500 मिटर आएपछि तपाईँ पुष्पलाल चोक आउनुहुन्छ। हेर्नुहोस् अगाडिदेखिको पुष्पलाल चोक हो। तपाईँ डाइरेक्ट गोठगाउँ पुष्पलाल चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् पुष्पलाल चोकबाट फेरि हामी लगभग 400 मिटर दक्षिणतर्फ जानुपर्ने हुन्छ। यो बाटो पनि विश्वविद्यालय जाने बाटो हो। धमाधम बाटो बन्दैछ। यो बाटो बनेपछि यो जग्गा अझै राम्रो हुन्छ, यहाँको दामहरू बढ्छ। हेर्नुहोस् लगभग 400 मिटर तपाईँ दक्षिणतर्फ पुष्पलाल चोकबाट दक्षिणतर्फ आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। यो बाटो पनि आउन सकिन्छ राजमार्गबाट, तर यो बाटो बन्दै गरेको हुनाले मैले तपाईँलाई घुमाएर देखाइदिइरहेको छु। सिधै हाइवेबाट आउँदा चाहिँ 1 किलोमिटर मात्रै छ, यसरी घुमेर आउँदाखेरि 1.5 किलोमिटर पर्छ। यो जग्गा मोरङ सुन्दर हरेचा 7 बेलगासी चोक भनेर तपाईँ आउन सक्नुहुन्छ, गोठगाउँ बेलगासी चोक भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस् अगाडि बेलगासी चोक छ, यो बेलगासी चोक हो। यो अर्को देखेको बाटो यो गोठगाउँबाट आएको बाटो, त्यो बाटो आउनुपर्ने हुन्छ, सिधा बाटो छ। अब यहाँबाट बेलगासी चोकबाट 100 मिटर पूर्वतर्फ गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको जग्गा यो पोलकै सिमानामा भएको जग्गा छ।
16 फिटको बाटो छ, 31.5 फिट मुख, 76 फिट लम्बाइ भएको 13 धुर नम्बरी जग्गा छ। सबै डिटेल्सहरू देखाइदिइसकेको छु, यहाँसम्म लोकेसन पनि देखाइदिइसकेको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 2 लाख रुपियाँ धुर चलेको छ भनेर चाहिँ पैसाको धेरै समस्याले गर्दा यो जग्गालाई उहाँले 1,50,000 रुपियाँ धुरमा दिएको छु भनेर भन्नुभएको छ। 13 धुर जग्गा छ, 13 धुर जग्गाको 19,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.